अन्तिम सास बाँकी छैन, अब भौतिक शरीर पनि फर्किँदैन भनेर आस मारिसकेको परिवारको प्यारो सदस्य कालसँग सङ्घर्ष गरेर फर्किएपछिको खुसी कस्तो होला, अनुमान लाउनुहोस् त। एउटा यस्तै अपत्यारिलो लाग्ने तर यथार्थ घटनाले केही दिन अघि धेरैको ध्यान खिच्यो। दुःख, पीडा र शोकमा डुबिसकेकी श्रीमतीले समेत हार मानिसकेको घटना अन्तत आखिर असत्य साबित भयो। अझै रोचक त श्रीमान अब कहिल्यै फर्किँदैनन् भनेर श्रीमती दामु शेर्पा सातौं दिनको मृत्यु संस्कारको तयारीमा जुट्छिन्। शेर्पा समुदायमा कसैको मृत्यु भएको सातौं दिन बौद्ध धर्मगुरु लामाहरूबाट विशेष पूजापाठ गर्ने परम्परा छ। दामुले पाँचौं र छैटौं दुई दिनको पूजापाठ भने सम्पन्न गराइसक्छिन्। सातौं दिनको संस्कारका लागि आवश्यक सम्पूर्ण सामग्री किनिसकेकी हुन्छिन्। 8 जना लामालाई निम्तो पनि दिइन्छ, किनकि 2026 मे 29मा सगरमाथा आधार शिविर र क्याम्प 1 बीचबाट बेपत्ता भएका दावा शेर्पा अब फर्किँदैनन् भनेर यी सबै कार्य गरिन्छ। अर्थात् सगरमाथा क्षेत्रमा बेपत्ता भएको 6 दिनसम्म पनि केही टुङ्गो नलागेपछि दावा अब बाँचेर फर्किँदैनन् भन्ने ठान्न धेरैलाई कर लाग्छ। केही दिनको खोज तलासमा केही पनि हात लाग्दैन। त्यसैले परिवारको प्यारो सदस्यलाई हिमालले निलेको निष्कर्ष निकालिन्छ अनि दुःखबीच मृत्यु संस्कारको अन्तिम तयारी हुन्छ। तर सातौं दिनको त्यो सबै तयारीलाई छैटौं दिनको एउटा फोन घन्टीले अर्कैतिर मोडिदिन्छ। छैटौं दिनको पूजापाठ सकिएपछि गाउँका एक छिमेकीको फोनको घन्टीपछिको संवादले दामु झसङ्ग मात्रै हुँदिनन्। त्यसपछिको शब्दले उनलाई अर्कै संसारमा पुर्याउँछ। केही ढिला नगरी ती छिमेकीले दावालाई जीवितै फेला पारिएको खबर सुनाएपछि दामुको खुसीको सीमै रहँदैन। परिवार, गाउँले सबैका अनुहार एकाएक उज्यालिन्छ। मृत्युलाई जितेर फर्किएका दावाको समाचार पाठकले पनि सुस्केर हालेर पढ्छन् र सुन्छन्। हिमालको त्यो कठिन भूभागमा एक दिन होइन 6 दिनसम्म हराएपछि मान्छे जीवित नै फर्किन्छ भन्ने आशा कम हुन्छ। त्यसैले फोनकै भरमा मात्रै पत्याउन दामुले सहज मानेनन्। फोटो र भिडियो नहेरी आफ्नो संसार जीवित भएको विश्वास गर्न उनलाई कठिन पर्यो। उनी भन्छन्, जब उहाँको फोटो र भिडियो हेरेँ तब मात्रै उहाँ जीवित हुनुहुन्छ भन्ने विश्वास भयो। त्यसपछि हामी तुरुन्त अस्पताल पुग्यौँ। हेलिकप्टरले उहाँलाई त्यहाँ ल्याएको थियो। जब उनलाई आफ्नो मान्छेले पुनः जीवन प्राप्त गरेको पक्का भयो, तब सबैभन्दा दुःखबाट सबैभन्दा ठूलो सुख प्राप्तिको क्षण बन्यो। मृत्यु संस्कारको तयारी अन्तत मान्छे फर्किएपछिको उल्लासमा परिणत भयो। त्यतिन्जेलसम्म संस्कारको लागि लामाहरू उनको घरैमा पुगिसकेका थिए। ती कठिन र खुसी स्मरण गर्दै दामु भन्छन्, मृत्यु संस्कारका लागि आएका लामाहरूलाई दक्षिणा दिएर घर पठाएँ। मृत भइसक्नु भएको ठानेको श्रीमान जीवित फर्किनुभन्दा ठूलो खुसी अरू के हुन सक्छ र? मृत्युलाई जितेर फर्किएका दावाका अनुसार उनी क्याम्प 1बाट बेस क्याम्प फर्कँदै गर्दा हिम खाडल क्रेभासमा फसेका थिए। म एक्लै थिएँ। भर्याङ अर्थात् ल्याडरमा पाइला राख्ने बित्तिकै चिप्लिए र तलको हिम खाडलमा खसे। सगरमाथा आरोहीहरूका अनुसार यो भाग निकै कठिन मानिन्छ। त्यो त्रासदी अवस्थाबारे उनी भन्छन्। त्यसो भए दावा हिम खाडलमा कसरी खसे? ओखलढुङ्गा जिल्लाका 57 वर्षीय दावा शेर्पा विगत 40 वर्षदेखि पर्वतारोहण क्षेत्रमा कार्यरत छन्। ओखलढुङ्गा विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बुसँग जोडिएको जिल्ला हो। बाल्यकालमा उनले आफ्नो गाउँ हुँदै पैदल एभरेस्ट जाने विदेशी पर्यटकहरू देखेका थिए। यस्तै जीवनशैलीमा उनी हुर्किए। दावाका अनुसार उनले 17 वर्षको उमेरमा भरियाका रूपमा काम सुरु गरेका हुन्। त्यसपछि उनले पर्वतारोहण यात्रालाई नै आफ्नो कर्म बनाए। त्यसैलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाए। म 2 महिनाको करारमा एभरेस्ट भान्सा सहयोगीका रूपमा काम गर्न गएको थिएँ। मलाई प्रतिदिन 1200 रुपैयाँ पारिश्रमिक दिने र 6000 मिटर उचाइसम्म मात्रै काम गर्ने सम्झौता भएको थियो, उनी भन्छन्।
तर अर्को मान्छे नभएपछि उनलाई क्याम्प 3 र 4सम्म जान भनिएको रहेछ। पछि कम्पनीले मलाई 10 दिनका लागि क्याम्प 3 र क्याम्प 4सम्म जान भन्यो। त्यो घटनाको सन्दर्भ सुनाउँदै दावा सम्झन्छन्, मैले बुझेसम्म त्यसका लागि अर्को व्यक्ति राखिएको रहेछ, तर उनी नगएपछि मलाई पठाइयो। दावाका अनुसार उनीसँग अक्सिजनको मात्रा सीमित थियो। 8400 मिटरको उचाइबाट फर्केर क्याम्प 4मा आउँदा उनको अक्सिजन सकियो। अक्सिजन सकिएपछि उनी फर्किने क्रममा निकै ढिला भए। अन्य आरोही र शेर्पाहरू अगाडि बढे, उनी पछि नै छुटे। सगरमाथाको चौथो आधार शिविर क्याम्प 4 7920 मिटरको उचाइमा छ। म 8400 मिटर उचाइसम्म पुगेको थिएँ। क्याम्प 4मै अक्सिजन सकियो। अक्सिजन भए क्याम्प 4देखि क्याम्प 3सम्मको दूरी 2 घण्टामा पार गर्न सकिन्थ्यो, तर अक्सिजन बिना मलाई पुरै दिन लाग्यो, ती कठिन क्षणबारे दावा भन्छन्। त्यसपछि उनले थप कठिनाईसँग सङ्घर्ष गर्न थाले। हातखुट्टा झमझम गर्न थाले, खल्तीमा रहेको चक्लेट खाए। क्याम्प 4मा मानिसहरू थिए, तर अक्सिजन सकिएपछि सबै अगाडि लागे र उनी एक्लै परे। उनका अनुसार क्याम्प 3 पुग्नै एक दिन लाग्यो। त्यहाँ एक दिन र क्याम्प 2मा अर्को दिन बिताएपछि मात्रै तल झर्न सके, जसले उनलाई बाँच्ने आशा दिलायो। तर अझै दुःख र मृत्युसँग उनको जम्का भेट सकिसकेको थिएन। यदि सबैसँग सकिसकेको थिएन। यदि सबैसँग तल झर्न सकेको भए सायद म त्यो हिमखाडलमा खस्ने थिइनँ, उनी भन्छन्। सबै आरोही, भरिया र गाइडहरू फर्किएपछि सगरमाथा क्षेत्रमा चिसो हावाको आवाज बाहेक सुनसान भइसकेको थियो। दावा जति सक्दो छिटो बेस क्याम्प झरेर तल जान चाहन्थे। अक्सिजन रित्तिसकेको थियो, तैपनि उनमा एकबारको जिन्दगीलाई बचाइराख्ने आत्मबल थियो। त्यही आत्मबलको बलमा उनी खाली अक्सिजन सिलिन्डर र स्लिपिङ ब्याग सहित 28 किलोको भारी बोकेर ओह्रालो झर्दै थिए। साँझ करिब 4 बजेको थियो। भर्याङमा पाइला राख्ने बित्तिकै उनी सामानसहित गहिरो हिम खाडलमा खसे। म बेहोस भएको थिइनँ, पुरै समय होसमै थिएँ। होस भए पनि बाँचिन्छ भन्ने आशा थिएन, किनकि अक्सिजन थिएन, खानेकुरा सकिसकेको थियो। ती कठोर क्षण सम्झँदै उनी भन्छन्, त्यसैले मुख भिजाइराख्न बरफ चपाएँ। दोस्रो दिनको उनको कहानी झन् कहाली लाग्दो छ। दोस्रो दिनको रात उनी निन्द्रामा हुँदा अचानक ठूलो हिउँको ढिस्को खस्यो। अब त सकिए भन्नेमा उनी पुगे। तैपनि सास छौन्जेल आश हुन्छ भन्ने कुराले उनलाई बाँच्ने ऊर्जा दिइरह्यो। संयोगले त्यही हिउँको ढिस्को खस्नु नै उनलाई बाहिर निस्कन सजिलो बाटो बन्यो। त्यही हिउँ खसेपछि मलाई निस्कन सजिलो भयो, दावा भन्छन्। म अलिकति उत्तरतर्फ सरे, पुरानो आरोहण मार्ग र फिक्स्ड रोप भेटाएँ र त्यसकै सहायताले बाहिर निस्कन सफल भएँ। ती कठिनाईबाट उम्किएको क्षण सम्झँदै दावा भन्छन्। दावा बिहान करिब 10 बजे हिम खाडलबाट बाहिर निस्किए। त्यसपछि उनीमा बाँचिन्छ भन्ने आशाले सञ्चार गर्यो। अब बाँच्न सकिन्छ भन्ने कुराले अप्ठ्यारोमा पनि उनी पुलकित भए। त्यसपछि उनी घिस्रिँदै सगरमाथा आधार शिविर एभरेस्ट बेस क्याम्पतर्फ लागे। दिनभर र पुरै रात घिस्रिएपछि उनी बल्ल बेस क्याम्प पुगे। त्यहाँ एभरेस्ट सफाई अभियानमा रहेका शेर्पाहरूको टोलीले उनलाई फेला पार्यो। उनीहरूले चिया, बिस्कुट र खाना दिए। त्यसपछि उनलाई बोकेर गोरखसेप पुर्याइयो र त्यहाँबाट हेलिकप्टर मार्फत काठमाडौँको एक निजी अस्पताल ल्याइयो। मृत्युको मुखैमा पुगेको जीवन फर्कियो। उपचारपछि अहिले उनी श्रीमती र छोरीसँग घरमै स्वास्थ्य लाभ गरिरहेका छन्। हालसम्म पनि दावा हिँड्न सक्ने अवस्थामा छैनन्। उनी नियमित रूपमा चिकित्सकको निगरानीमा छन्। उनकी श्रीमतीका अनुसार उनको मृगौलामा समस्या देखिएको छ। हिउँको ठूलो ढिस्कोले लाग्दा दाहिने खुट्टाको माथिल्लो भागमा लागेको भित्री चोट अझै निको भएको छैन। 8000 मिटरको उचाइसम्म उनी 4 पटक पुगिसकेका छन्, तर मृत्युको यति नजिक पुगेर बाँचेको त्यो पहिलो घटना थियो। उनी 5 वर्ष अघि पनि यही हिमखाडल नजिक खसेको बताउँछन्। त्यसबेला उनका 3वटा करङ भाँचिएका थिए, तर टोलीका सदस्यहरू सँगै भएकाले तत्काल उद्धार गरे। यसपटक झैँ लामो समय हिउँ खाडलमा थुनिनु परेको थिएन। यदि त्यहाँ भर्याङ नभएको भए म लामो बाटो जान्थेँ। अघिल्लो टोलीले भर्याङका केही नट बेल्ट निकालिसकेको जस्तो लाग्यो, उनी भन्छन्। गम्भीर घटनाबाट बाँचेका दावा हिमाल आरोहण गर्नु अघि सबैले अनिवार्य रूपमा उचित तालिम लिनुपर्ने बताउँछन्। सही तरिकाले गरियो भने पर्वतारोहण सुरक्षित हुन्छ। यो घटना भिडभाडका कारण होइन, पूर्ण रूपमा प्राविधिक दुर्घटना थियो, उनी भन्छन्। हरेक वर्ष विश्वभरबाट सयौं विदेशी आरोही सगरमाथा चढ्ने सपना बोकेर नेपाल आउँछन्। उनीहरूको खाना बनाउने, सामान बोक्ने, शिखरसम्म सुरक्षित पुर्याउने र सकुशल फर्काउने जिम्मेवारी दावा शेर्पा जस्ता अनुभवी गाइडहरूको काँधमा हुन्छ। तर यति ठूलो जोखिम उठाउने उनीहरूको आफ्नै जीवन भने असुरक्षित रहने गरेको र ट्रेकिङ कम्पनीबाट शोषणमा पर्ने गरेको दावाको परिवारको आरोप छ। दावाकी श्रीमती दामु शेर्पाले श्रीमान बेपत्ता भएपछि कम्पनीले गैर जिम्मेवार व्यवहार गरेको आरोप लगाइन्। हामीले कम्पनीमा सयौं पटक फोन गर्यौं। सुरुमा उहाँ माथितिर जानुभएको छ भने पछि आराम गरिरहनु भएको छ भनेर झुट बोल्यो। उहाँको वास्तविक अवस्थाबारे कहिल्यै जानकारी दिएन। दावा बेपत्ता भएपछिको कठिनाइबारे दामु भन्छिन्। उहाँलाई सम्झौताभन्दा फरक काम लगाइयो, त्यसको पारिश्रमिक पनि दिइएन। कम्पनीलाई जवाफदेही बनाउनुपर्छ, हामी न्याय र क्षतिपूर्ति चाहन्छौँ। दावा हिमालयन ट्रेक्स एडभेन्चर प्रालीमा कार्यरत थिए। हिमालयन ट्रेक्स एडभेन्चर प्रालीका संस्थापक तथा अध्यक्ष दावा शेर्पाले भने कम्पनीले सम्झौता अनुसारको पारिश्रमिक दिएको दावी गरे। यो विषयमा अहिले प्रहरी अनुसन्धानमा रहेकाले यसबारे टिप्पणी गर्नु उपयुक्त हुँदैन। उनले भने, म उहाँ र उहाँको परिवारलाई भेट्न चाहन्छु। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ र प्रतिवेदन पर्यटन विभागमा बुझाउने तयारी गरिरहेको छ। दावाले पूर्ण स्वास्थ्य लाभ गरिसकेपछि पुनः काममा फर्किने योजना रहेको बताए। तर अब भने उनी उच्च हिमाली आरोहण नगर्ने निर्णयमा पुगेका छन्। मृत्युको मुखमा पुगेर नयाँ जीवन पाएको खुसीमा नयाँ अठोट गरिसकेका छन्। भन्छन्, अब म ट्रेकिङ गाइडका रूपमा मात्रै काम गर्छु। ग्राहकलाई एभरेस्ट बेस क्याम्पसम्म मात्रै लैजान्छु। यो निर्णय मैले आफ्नो परिवारप्रतिको जिम्मेवारी सम्झिएर गरेको हुँ।
शिलापत्र।